गीताको अध्याय 3 मा स्पष्टतः निष्काम कर्मयोगकै कुरो छ। सकाम कर्म गर्नै हुँदैन, हैन? इच्छा लाग्छ कसैलाई म गर्छु नै भन्ने लाग्छ भने गर्न पाइन्छ। सकाम कर्मले सात्विक भावबाट गरियो स्वर्ग गइन्छ, राजस भावबाट गरियो मर्त्यलोकमा परिन्छ, तामस भावबाट गरियो तामस लोकमै गइन्छ, नरक आदि अरू लोकमा जानुपर्छ। त्यसैले प्रकृतिले नै गर्ने काम हुन् सकाम कर्म। सकाम कर्म जति सबै प्रकृतिबाटै गरिन्छन्। यसैले असक्त अर्थात् अनासक्त भएर राग नराखिकन, द्वेष नराखिकन, कर्मफलको आशा नगरिकन शुभ कर्म फल पनि भगवानलाई नै अर्पण गर्ने श्री कृष्ण अर्पणम, अशुभ फल भए पनि श्री कृष्ण अर्पणम। हत्या त अशुभ कर्म हो नि त, त्यो कर्म भगवानलाई नै चढाइदिए अर्जुनले। त्यसैले त्यहाँ लाखौं लाखको हत्या हिंसा गर्दा पनि अर्जुनले फल भोग्नु परेन। त्यस्तै अरू पनि हनुमानजीले पनि त गर्नु नहुने अकर्म पनि त गरेका छन् नि है, तर पनि उनको कर्म श्रीरामप्रति समर्पित थियो, त्यसैले त्यसको पनि कुनै कुफल भोग्नु परेन। निष्काम कर्मबाटै भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवत लोकमा जान सकिन्छ भन्ने दृष्टान्त जनक नै हुन्। कर्मणैव हि संसिद्धि मास्थिता जनकादयः लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनकले परिवार पनि लिएर बसे, राज्य पनि चलाए, सबै काम गरे, तर कर्म बन्धनमा उनी फसेनन्, किनभने उनका प्रत्येक कर्महरू भगवानमा अर्पित थिए। निष्काम कर्मयोगबाट सफलता पाउने महापुरुषहरूमा जनक अग्रणी मानिन्छन्। जनक, हामी जनककै देशका नागरिक हौँ, यसैले जनकलाई सम्झनु हाम्रो दायित्व पनि हो। यी धेरै प्रमाणहरू छन्। कुनै पनि अवस्थामा हामीले कर्म गर्नै पर्छ। यदि कर्म गरेनौँ भने हामी चाहिँ वर्णशंकर जन्माउने पापभन्दा पनि ठुलो पाप भोग्न बाध्य हुन्छौँ, किनभने हामीमै आश्रित छन् देवताहरू, पितृहरू, अतिथिहरू र सम्पूर्ण जीवहरू। हामी कर्ता बनेर अहम कर्ता भनेर काम नगरौँ, यो मम भनेर काम नगरौँ, अहम मम भनेर सङ्कल्प गराउँछन् नि, सङ्कल्प गर्ने काम गर्दै नगरौँ, गराउने काम पनि गर्दै नगरौँ। किनभने यहाँ भगवानले स्पष्ट भनेका छन्, स्पष्ट शब्दमा प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। प्रकृतिले गर्ने हुन् यी सम्पूर्ण कर्महरू, प्रकृतिका गुणहरूले, त्रिगुणले। सत्वगुणले गर्दाखेरि स्वर्ग लैजान्छ, रजोगुणले गर्दाखेरि मर्त्यलोकमा ल्याउँछ, तमोगुणले गर्दाखेरि तामस लोकमा, नरक आदि तामस लोकमा पुर्याउँछ। त्यसकारण जुन व्यक्ति अहंकारले विमूढ भएको छ, जुन जीवात्मा अहंकारले विमूढ भएको छ, त्यसले आफूलाई अहं कर्ता, इति मन्यते, त्यसले म कर्ता हुँ भन्छ र धाक लाउन थाल्छ। यो काम गर्नु हुँदैन। अहम मम भनेर सङ्कल्प गर्ने, कुशपानी समाउने काम गर्नु हुँदैन यदि भगवानकै लोकमा जाने हो भने। होइन, अब म नरक गए पनि जान्छु, स्वर्ग गए पनि जान्छु, पुनर्जन्म लिएर यही 84 लाख योनि भोग्नु परे पनि भोग्छु भन्ने हो भने त अर्कै कुरा भयो। त्यस कारणले मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर निर्ममो भूत्वा युध्यस्व विगत ज्वरः। भगवानले स्पष्ट बनाइसके, सम्पूर्ण कर्महरू मलाई नै चढाऊ, समर्पण गर, कुनै आशा नगर, कुनै ममता नराख। तिमी पनि राज्यको आशा नराखिकन, यी जो जो मारिन्छन् तिनीहरूप्रति ममता पनि नराखिकन युद्ध गर, त्यसको शुभ अशुभ फल केही पनि तिमीले भोग्नु पर्दैन। तिमी मेरो लागि कर्म गर, मेरो लागि, भगवानका लागि गर्नु पर्यो। यो हामी नवौं अध्यायमा अझै स्पष्ट हुन्छौँ। नवौं अध्यायमा यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। अब आयो यहाँ स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। के हो यसको अर्थ भनेर भन्छ है। स्वधर्मे निधनो श्रेय परधर्मो भयावह। हिन्दू भएर मर्नु राम्रो छ, बौद्ध हुनु हुँदैन, इसाई हुनु हुँदैन, इस्लाम हो त्यो भनेकै त्यति बेला अरू कुनै पनि धर्महरू थिएनन् है। यो हिन्दू, इसाई, इस्लाम, बौद्ध यो केही पनि नाम छँदै थिएन। श्रेयान स्वधर्मो विगुण, हेर्नुहोस् त यहाँ, परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। हामीले सगुणको धर्म गऱ्यौँ भने, त्रिगुणको धर्म गऱ्यौँ भने त्यो मायाको धर्म हो, मायाको धर्म परधर्म हो, शरीरसँग सम्बन्धित धर्म परधर्म। श्रेयान स्वधर्मो विगुण, विगुण भने के? त्रिगुण रहित, सत्व रज तम गुणले रहित। त्यो तीन गुण त प्रकृतिका हुन् नि त। त्यसैले प्रकृतिको धर्म परधर्म, परमात्माको धर्म स्वधर्म। आत्मा र परमात्मा, जीवात्मा परमात्माको अंश हो। यस कारणले परमात्माको सेवा गर्नु, परमात्माका लागि सम्पूर्ण कर्म गर्नु चाहिँ स्वधर्म हो। यही हो कल्याणकारक कुरो। अर्जुनले सोधेका थिए नि, मेरो लागि श्रेयस्कर कुरो के छ भनेर। श्रेयान स्वधर्मो विगुण परधर्मात् स्वनिष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। परधर्म एकदमै डरलाग्दो छ। त्यसमा पनि यो रजोगुण त यति डरलाग्दो छ कि भन्ने साध्यै छैन। यसैले कामना, काम यस क्रोध यस रजोगुण समुद्भव। कामना क्रोध निकाल्ने जम्मै काम रजोगुणबाटै हुने हो। यो रजोगुणको यो कामना जुन हो नि, त्यो कहिल्यै पनि अगाउँदैन रे। जति खुवायो त्यति भोकाउने, जति दियो त्यति भोकाउने, त्यो कामना कहिल्यै पुरा हुँदैन। हाम्रो ज्ञानलाई जसरी ऐनालाई मलले छोपेको हुन्छ, जसरी गर्भलाई सालनालले छोपेको हुन्छ, त्यसै गरी हाम्रो ज्ञानलाई कामनाले, मायाको कामना, मायाले बनाउने हो कामना, र मायाको रजोगुणले बनाउने हो। हाम्रो ज्ञानलाई पनि काम रूपले छोपेको हुन्छ। त्यो कामना कहाँ हुन्छ त? इन्द्रियाणि पराण्याहु रिन्द्रियेभ्य परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु स। एवं बुद्धे परं बुद्ध्वा संस्तभ्यात्मात्मना एवं बुद्धे परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रु महाबाहो कामरूपं दुरासदम। इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि, र बुद्धिभन्दा पर त्यो कामरूप तयार गर्ने, कामना तयार गर्ने रजोगुण छ त्यहाँ।
कामरूप छ। बुद्धिभन्दा पर आत्मा छ भनेर अर्थ लगाउँछन्, होइन। कामरूपम दुरासदम, हामीले हटाउन नसक्ने कामना चाहिँ त्यहाँभन्दा पर छ। यसकारण त्यो कामना नामको जुन शत्रु हो त्यसलाई हामीले संहार गर्नुपर्छ। किनभने हामी बुद्धि चलाउनेतिर लाग्यौँ भने कामनाले छुन्छ, बुद्धिसँगै टाँसिएको हुन्छ। कामना बुद्धिको सँगै टाँसिन्छ, बुद्धिसँगै टाँसिएको हुन्छ। यसैले मनबाट गर्नुपर्छ भगवानको स्मरण। मनले मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो है। मय्यर्पित मनोबुद्धि, मन र बुद्धि मलाई चढाऊ। मय्येव मन आदर्श मयि बुद्धिम निवेशय, मन र बुद्धि मलाई देऊ, दुईटै देऊ भनेको छ क्या। त्यसो हुनाले हाम्रो बुद्धि पनि ठिक छैन, किनभने त्यो बुद्धिलाई कामनाले छोएको छ क्या। एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मात्मना जहि शत्रु महाबाहो कामरूपम दुरासदम। संस्तभ्यात्मानमात्मना है, हाम्रो बुझ्नुहोस् है, यो कामना बुद्धिसँगै छ है, बुद्धिसँगै छ। त्यो बुद्धिभन्दा पर कोही छ, परमात्मा छ भने होइन, त्यो होइन। बुद्धिलाई केले ढाकेको छ भने कामनाले ढाकेको छ। त्यसलाई भगवानको शरण नपरिकन हटाउन सकिँदैन।